आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्की हामीसँग हुनुहुन्छ। बोर्ड सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय नेकपाभित्र जुन खालको एउटा रडाको चलिराखेकै छ, यो 13 गतेसम्म बैठक सरेको छ, यो बैठक सर्दा राहत कसलाई भयो?
अब यो अहिलेको बैठक सर्दाखेरि राहत त के भने प्रधानमन्त्री ओलीलाई नै भएको छ। वास्तवमा त्यही के भनेदेखि जुन 10 दिनको जुन म्याद प्रधानमन्त्री ओलीले जुन मागेको छ त्यो के भने बैठक निरन्तर गएको भए सचिवालय बैठकमा नि प्रधानमन्त्री ओली अलमतमा हुनुहुन्थ्यो, अब स्थायी समितिमा नि अलमतमा रहेको, केन्द्रीय समिति नै अल्पमतमा के भने रहेको हुनाले त्यति बेला स्थायी समितिको बैठक के भने बसेको, स्थायी अरे के भने सचिवालयको बैठक बसेको भए त्यस दिनको के भने त्यो जुन प्रधानमन्त्री ओलीमाथि लगाइएको जो आरोप थियो नि, ती आरोपको विषयमा सचिवालय बैठकको बहुमतबाट त्यो आरोप पास भएर स्थायी समितिमा पठाउने के भने सम्भावना थियो। थिएको हुनाले त्यही कुरालाई के भने बुझेर प्रधानमन्त्री ओलीले चाहिँ जुन 10 दिनको टाइम केही चलखेल गर्नलाई जुन टाइम लिएको, त्यसकारण त्यो सरेको चाहिँ के हो भने प्रधानमन्त्री ओलीले जानीबुझी आफ्नो शक्तिको के भनेदेखि आर्जन गर्नको लागि अनि चलखेल गर्ने के भनेदेखि स्थिति निर्माण गर्नको लागि नै गरेको, त्यो प्रधानमन्त्री ओलीकै लागि के भने त्यो सरेको लाभ के भने भएको स्थिति छ।
तपाईँ जहिले पनि ओलीप्रति आक्रामक बन्नुहुन्छ, जहिले ओलीले बिगारे, ओली चाहिँ पश्चिमाका लागि काम गरे, ओलीले राष्ट्र जनताका निम्ति काम गरेनन् भनेर प्रचण्ड, माधव नेपालहरू लगायत अन्य प्रतिपक्षीहरूले जसरी ओलीको आलोचना गर्छन्, एउटा विश्लेषकको रूपमा तपाईँले कुरा गर्दाखेरि पनि तपाईँ पनि त्यति नै आक्रामक हुनुहुन्छ। ओलीप्रति तपाईँको पूर्वाग्रह हो या ओली कमजोरी नै गरिराखेका छन्? यस्तो आक्रामक ओलीप्रति किन हुनुहुन्छ तपाईँ सधैँ?
अब एउटा कुरा हेर्नुहोस्,
अहिले यो सरेको पनि रात ओलीलाई नै भयो, किनभने चलखेल गर्नका लागि भन्नुहुन्छ, फेरि अहिले पनि त्यतै जोडिराख्नु भएको छ।
अहिले अब हेर्नुहोस् के भने अहिले नेकपाका भएका कारणले शीर्ष तहका नेताहरू प्रचण्ड भो, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ भन्दा मेरो निकटको सम्बन्ध प्रधानमन्त्री ओलीसँग छ। किनभने प्रधानमन्त्री ओलीको जन्मस्थान पनि तेह्रथुम हो, मेरो के भने जन्मस्थान म हुर्केको बढेको ठाउँ के भने धनकुटा हो। तेह्रथुम र धनकुटा के अरे जोडिएका के अरे जिल्ला हुन्। साँच्चै भन्ने नै प्रधानमन्त्री ओली र म भूगोलको हिसाबले हामी गाउँले हो भन्दा हुन्छ, अझ के भने एउटै पँधेरोको के भनेदेखि एउटै मूलको पानी खाएको भन्दा पनि के नै हुन्छ, त्यो के भने त्यो किसिमको एउटा के भने निकटता पनि छ। र दोस्रो कुरा के हो भने प्रधानमन्त्री जुन ओलीप्रति मेरो के हो भने पहिला के भने सुरुवातको दिनहरूमा अलिकति मेरो के भने आस्था, मेरो त्यस्तो के भने राजनीतिक उठ बस्ने होइन, तर के हो भने उहाँप्रति मेरो के भने अलिकति आकर्षण के भने रहेको थियो। कति बेलादेखि मेरो आकर्षण सुरुवात भएको हो भने 62-66 सालको जनआन्दोलन पछि अथवा त्यो सफल भइसकेपछि खास गरेर भारतीयहरू र के भनेदेखि पश्चिमाहरूले, विशेष त्यति बेला पश्चिमाहरूले नेपालमा जातीय द्वन्द्व गराउने, क्षेत्रीय द्वन्द्व गराउने, धर्म धर्मको के भनेदेखि बीचमा द्वन्द्व गरेर नेपाललाई एउटा अराजकतामा फसाउने जुन षड्यन्त्र भइरहेको थियो, त्यति बेला त्यो षड्यन्त्रको विरुद्धमा बोल्ने मान्छे राजनीतिको शीर्ष तहमा कोही पनि थिएन। त्यति बेला खुलेर त्यो के भने गलत त्यो के भने अभियानको, विदेशी षड्यन्त्रको, कैयौँ नेताहरू त के भने तिनै विदेशीका के भनेदेखि गेम प्लानहरूलाई के भने बोकेर हिँडेका थिए। तर प्रधानमन्त्री ओली चाहिँ त्यति बेला के भने चर्को रूपले तिनीहरूको विरुद्धमा रिक्स नै लिएर बोलेको भने अवस्था थियो। जुन सङ्घीयता, जातीय सङ्घीयताको कुरा गरिएको थियो त्यसको विरुद्धमा नै प्रधानमन्त्री ओली उभिएको स्थिति थियो। त्यसपछि के भने तराई मधेसका के भने मधेसी समुदायका के भने नेताहरूले पश्चिमा र के भने भारतीय के भनेदेखि हरूको के भने डिजाइन अनुसार जो उग्र मचाइरहेका थिए, देश नै के भनेदेखि टुक्र्याउने किसिमका के भने गतिविधि गरिरहेका थिए, त्यति बेला पनि ओली त्यसको विरुद्धमा उत्रेको। त्यसले एउटा के हो भने सङ्कटको बेलामा आफ्नो कुरा राख्न सक्ने व्यक्ति भनेर त्यसरी प्रधानमन्त्री ओलीप्रति एउटा आकर्षण अहिले आस्था पनि के पलाएको थियो।
अनि दोस्रो चाहिँ सबभन्दा म फ्यान भएँ कति बेला प्रधानमन्त्री ओलीको प्रति भने जति बेला यो भारतले के भने संविधान जारी भएपछि नाकाबन्दी लगायो, नाकाबन्दी लगाइसकेपछि भारतको नाकाबन्दीको विरुद्धमा राष्ट्रिय स्वाभिमानको पक्षमा जनताको आवाजलाई कदर गर्दै दह्रो उभिएको नेता ओलीजी हुनुहुन्थ्यो। त्यसले झन् दोस्रोमा के भने मलाई के भने फ्यान बनायो। अनि जुन आम निर्वाचनको परिणाम पनि के भनेदेखि नेकपा पूर्व के भनेदेखि एमाले पूर्व माओवादीले झन्डै दुई तिहाई के भने बहुमत पनि के भने लिएर के भने आएको स्थिति हो। अनि मलाई एउटा त्यति बेला के चाहिँ धारणा भयो भनेदेखि म त राजनीतिक रूपले कुनै पदमा जाने अथवा कुनै किसिमको त्यस्तो लाभ लिने पक्षमा भन्दा पनि म त्यति बेला एउटा धारणा के बनाइसकेको थिएँ भने अब जे जति जीवनमा गरियो अब चाहिँ के भनेदेखि बाँकी जीवन चाहिँ केही राष्ट्रको लागि दिनुपर्छ, समाजको लागि दिनुपर्छ भन्ने एउटा मलाई धारणा बनेको थियो। भनेपछि चाहिँ प्रधानमन्त्री ओली के भने यो दोस्रो पटक के भने प्रधानमन्त्री बनिसकेपछि अब ओलीका छोराछोरी पनि छन्। यहाँ त के भने धेरै मान्छेहरू राजनीतिज्ञ बिग्रिएको के छ भने छोराछोरी आफन्तलाई लाभ दिलाइदिनको लागि के भने भ्रष्टाचार गर्ने, नेपालको रोग त के भने भ्रष्टाचार छ। ओली के हो त भने छोराछोरी पनि छैनन्, त्यसकारण ओलीबाट भ्रष्टाचार हुँदैन। भ्रष्टाचार के अरे भएन प्रधानमन्त्री हुने व्यक्तिबाट भने भ्रष्टाचार नियन्त्रणलाई के अरे 75% भ्रष्टाचार नियन्त्रणमा योगदान पुग्छ भन्ने एउटा मेरो मूल्याङ्कन थियो। दोस्रो मूल्याङ्कन के हो भने ओली के भने अब म राष्ट्रको समृद्धिको पक्षमा केही गर्छु भनेर के भनेदेखि अभिव्यक्ति आइरहेको स्थिति भएको हुनाले अब देशको के भने राजनीतिक एजेन्डाहरू विवाद अब करिब करिब किनारा लाग्यो, त्यो के भने निष्कर्षमा पुगेको छ। अब देशको के भनेदेखि विकास निर्माणको कुरा महत्त्वपूर्ण हुन्छ, त्यसकारण ओलीको नेतृत्वमा त्यो पनि होला भन्ने मैले के सोचेको थिएँ। तर के भयो त भने जब के भने प्रधानमन्त्री भएको केही समयपछि नै ओलीप्रतिको मेरो आस्था, ओलीप्रतिको मेरो आकर्षण त्यो बिस्तारै के भने पानीमा परिणत भयो। मलाई अविश्वास के भने सिर्जना भयो। कसरी भयो भने पहिलो कुरो त जस्तो दुईटा पार्टीहरू के भने एक भएका थिए, पूर्व माओवादी र पूर्व के भने एमाले। त्यो नेपालको के भने राजनीतिमा एउटा के भने ऐतिहासिक के भने घटना थियो हैन। र त्यस्तो एकतालाई बलियो बनाउँदै अरू कम्युनिस्ट शक्तिहरूलाई पनि के भनेदेखि नेकपाको झन्डामुनि सङ्गठित गर्न सकेको भए नेपालको के भनेदेखि राजनीतिमा कम्युनिस्ट शक्तिले, कम्युनिस्ट आन्दोलनले ठुलो योगदान दिने अवस्था थियो। तर के गर्यो त्यो त्यसको के भनेदेखि विपरीत प्रधानमन्त्री ओलीले नेकपा के भने त त्यो एकतालाई के भने अगाडि बढाउने, अझै फराकिलो बनाउने भन्दा पनि के भने उहाँहरूले त के भने गुट मात्रै के भने चलाउनु भयो, एउटा कुरा पार्टी त चलाउनु भयो, त्यो एकतालाई त के भने उहाँले निष्फल बनाउनु हो। अब दोस्रो कुरा के हो भने प्रधानमन्त्रीबाट अब भ्रष्टाचार हुँदैन भन्ने के भन्छ मैले विश्वास लिएको थिएँ। उहाँ त के भनेदेखि अगाडि योभन्दा अगाडिका जो प्रधानमन्त्रीहरू प्रधानमन्त्रीको पदमा बसेर जुन भ्रष्टाचारमा जसरी गनाएका थिए त्योभन्दा पनि धेरै दङदुङ प्रधानमन्त्री ओली गनाउनु भयो दोस्रो। त्यसपछि तेस्रो भनेको चाहिँ के भने उहाँ चाहिँ पहिला चाहिँ जसरी के भने एउटा राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा उहाँ उभिनु भएको थियो। उभिनु भएको त पछि त उहाँ गएर कहाँ फस्नुभयो त भन्दाखेरि पश्चिमाहरूको जालमा गएर उहाँ फस्नुभयो। र उसका सहयोगीहरू पनि के भनेदेखि त्यस्तै विवादास्पद व्यक्तिहरूलाई राख्नुभयो। भएपछि के भने उहाँले पार्टी पनि चलाउन सक्नु भएन, देश पनि के भने चलाउन सक्नु भएन। त्यो के भनेदेखि जुन एउटा केही गर्न सक्ने जुन अवसर थियो नि, त्यो अवसर सबै के भनेदेखि तुहाउने काम भयो। त्यो आएपछि अनि एउटा भन्ने चलन, जो मान्छेप्रति आशा गरेको छ त्यो मान्छेलाई पर्याप्त किसिमको अवसरहरू हुँदा पनि त्यो अवसरको के भने सदुपयोग गर्न सक्दैन। नसकेर के भने दिन प्रतिदिन के भने गलत बाटो मात्रै लागिसकेपछि त्यो प्रति के भने आलोचक हुनु, त्यो प्रति के भने असन्तुष्ट हुनु, आक्रोश हुनु त के भनेदेखि स्वाभाविक थियो। म पनि त्यही कुरा मलाई के भने रह्यो होइन। र त्यो भएपछि पछि त के हो भने प्रधानमन्त्री ओली त झन् सप्रिनुहुन्छ भन्दाखेरि त झन्झन के भनेदेखि डुब्दै झन्झन डुब्दै डुब्दै गइसकेपछि प्रधानमन्त्री ओलीसँग मेरो कुनै व्यक्तिगत के भने लेनदेन त केही पनि छैन। उहाँ देशको प्रधानमन्त्री भएको, म एउटा के भने देशको एउटा सचेत नागरिक भएको हिसाबले त्यो रिलेसन नै हो। त्यसकारण उहाँले प्रधानमन्त्रीको हैसियतले के भने राम्रो काम गर्न नसकेर अथवा राष्ट्रिय राजनीतिलाई गलत दिशा र गलत गति दिइसकेपछि म के हो भने प्रधानमन्त्री ओलीसँग आलोचक भएको हुँ।
ठ्याक्क तपाईँले यो भन्दै गर्दा नि एउटा नेपालीमा उखान छ, कुलो र कुरो र कुलो जता लगो त्यतै जान्छ भन्ने एउटा भनाइ छ। अब तपाईँका दृष्टिले ओलीजी जे हुनुहुन्थ्यो हिजो, आज त्यो ओलीजी त्यो ठाउँमा उभिन सक्नु भएन, त्यो हिसाबले सहन सकिएन, उहाँको आलोचना गर्न बाध्य भइयो, टिका टिप्पणी खण्डन मण्डन गर्नुपर्ने अवस्था आयो भन्ने तपाईँले राख्दै गर्दा तपाईँमाथि अर्को के छ आरोप भने तपाईँ चाहिँ माओवादीको कोटरीभित्र, विशेषतः प्रचण्ड कोटरीभित्र चाहिँ तपाईँ अटाउनु भएको थियो विगतमा पनि र अहिले पनि घुमाइ फिराई जसरी हुन्छ ओली खोइल्याएर प्रचण्ड ल्याउन पाए अर्को दुनुसो जिन्थ्यो फेरि भन्ने लाइनबाट चाहिँ बोर्णजी प्रस्तुत भइराख्नु भएको छ भन्ने चर्चा र आरोप र आलोचना तपाईँमाथि पनि थप आलोचना, तपाईँ जसरी अरूको गर्दै हुनुहुन्छ तपाईँमाथि यो आलोचना पनि छ।
होइन।
अब टिका टिप्पणी भने पनि आलोचना भने पनि यो तपाईँमाथि पनि कता कति बेला बेला सानातिना ठाउँहरूमा प्रश्न चाहिँ उठ्ने गरेका छन् र नभन्दै हो कि हो कि जस्तो पनि काउन्सिलको तपाईँको जिम्मेवारी र भूमिकाले कतै साँच्चै यो हो त भन्ने खालको प्रश्न गर्ने ठाउँमा त्यो आधार पनि त्यहाँनिर छ, किनभने माओवादी नै जल्दो बल्दो भएका बेला तपाईँ पनि त्यहाँ पुग्नुभयो। त्यसो गर्दा बोर्णजीको कोटरी चाहिँ यता प्रचण्डतिर छ है भन्ने त्यतातिर मान्छेले भनेका छन्, बताइदिनुहोस् त यो के हो, यो निकटता
होइन, तपाईँले एकदम होइन, तपाईँ एउटा पत्रकारको के हैसियतले सबैले यो प्रश्न मलाई के भनेदेखि मनमा राख्छन्, तर त्यो प्रश्न के भने सोध्दैनन्।
गर्दैन।
सायद होला के भने व्यक्तिगत के भने काहीँ सम्बन्धमा चिसो आउला अथवा कस्तो नराम्रो सोचला, तर तपाईँले आज के भने जुन मलाई प्रश्न हो त्यसबाट म बहुत के भने खुसी भएको छु। किनभने यो प्रश्न अहिले के हो भनेदेखि एक थरी मानिसहरूले उठाउने गरेका छन्। यो बोर्णबहादुर कार्की चाहिँ ओलीप्रति आक्रामक अनि पूर्व के भनेदेखि प्रचण्ड लगायतका पूर्व के भने माओवादीप्रति अलिकति सफ्ट भएको कारण चाहिँ त्योसँग काहीँ जोडिएको छ भनेर भन्ने गरेका छन्। अब यो कुरा के भने आज तपाईँले मलाई यो विषयमा प्रश्न गर्ने जो मौका दिनुभयो त्यसको लागि म तपाईँलाई के भने धन्यवाद दिन चाहन्छु। अब मेरो के भने माओवादीसँगको मेरो रिलेसनको मैले कुरा अब मैले यो सन्दर्भमा राख्नु नै आवश्यक ठानेको छु। म विचारले सिद्धान्तले म जीवनमा कहिले पनि के भने म माओवादी भइनँ र माओवादीको के भने जुन के भने स्कुलिङ हो, जो उग्रवादी स्कुलिङ हो, त्यसको ठिक विपरीत राजनीतिक विचार र सिद्धान्तमा के भने आस्था राख्ने मान्छे हुँ। मेरो के भनेदेखि राजनीतिक जीवनको सुरुवात नै पुष्पलालले नेतृत्व गरेको कम्युनिस्ट पार्टीबाट सुरुवात हो। मेरो स्कुल पनि के भने त्यही हो, ती मेरो के भने स्कुलिङ हो। त्यसपछि म के भने निरन्तर रूपमा के भने त्यो पार्टी आज के भने करिब करिब अहिले विघटनको र त्यो पार्टीको अस्तित्व छैन, विचार मात्रै रहेको छ। तर अहिले पनि म के हो भने त्यही विचारबाट प्रभावित छु, त्यही विचारबाट निरन्तर म लागेर के भने हिँडिरहेको छु। अब आयो नेकपा के भने अथवा माओवादीसँगको तपाईँको रिलेसन के हो? खास गरेर के हो भने जति बेला माओवादी के भनेदेखि सशस्त्र द्वन्द्व के भने सुरुवात भयो, सुरुवात गर्दाखेरि त्यति बेला नै मेरो एउटा के भने दृष्टिकोण के थियो भने यो सशस्त्र द्वन्द्वको सुरुवात असल नियतले भएको छैन, यो नेपालको राजनीतिमा वितण्डा मचाउनको लागि नै यो के भने सुरुवात भयो। किन म त के भने सधैँभरि के भनेदेखि हिजो झापाली आन्दोलनको पनि आलोचक हुँ, किनभने नेपालको सन्दर्भमा उग्रवादी बाटोबाट लक्ष्य पुगिँदैन है, त्यसले के भने विध्वंस मात्रै गर्छ भने माओवादीको पनि त्यही के भनेदेखि उग्रवादी गतिविधि थियो, त्यसको पनि म आलोचक थिएँ। पछि के हो भने यसरी आलोचक हुँदा हुँदै माओवादीले देशको अर्थतन्त्र राजनीति सबैलाई के भन्ने कि ध्वस्त बनाइथ्यो। अनि त्यसपछि के हो भने माओवादीको के भनेदेखि ले सिर्जना गरेको अस्तव्यस्तमा विदेशी शक्तिहरूको पनि चर्को के नेपालमा चल्यो हो। त्यसकारण नेपालको अस्तित्व नै सङ्कट नपर्ने। र अन्तिममा त केसम्म मेरो एउटा व्यक्तिगत मूल्याङ्कनमा नै रह्यो भने पछि त एकातिर यो जब दरबार हत्याकाण्ड भयो नि, दरबार हत्याकाण्ड गएपछि दरबारमा रहेको पश्चिमा सेन्टरलाई पनि पश्चिमाहरूले के उचाल्ने सम्पूर्ण सत्ता लिनको लागि, अर्कोतिर माओवादीलाई नै उचाल्ने र दुईटाको बिचमा के भनेदेखि माओवादीका जनसेना र सरकारका के भनेदेखि यो नेपाली सेनालाई यसरी भिडाइदिने, शाही सेना भिडाएर जहाँ यस्तो किसिमको खुन खराब गर्ने कि त्यहाँ के भने नेपाली सेनालाई के अरे पराजित गरेको देखेपछि राज्य नै असफल हुन लाग्यो भनेर युएनको ब्यानरमा अमेरिकन बाहिरदेखि त युएनको के भने आवरण, तर भित्री रूपमा के भनेदेखि अमेरिकी के भनेदेखि समूहका द्वारा प्रभावित देशका सेनाहरू ल्याउने एउटा के भने षड्यन्त्र कुनै हुँदा गइरहेको थियो।
साई सेना भनौँ न त्यस बेला।
गएपछि मैले सोचेँ एउटा के अरे म एउटा राजनीति गर्ने मान्छे, राष्ट्रप्रति के भनेदेखि यो के दुर्घटना पर्न लागेको विषयमा अनि मैले के भने एउटा बुद्धिजीवी, म बुद्धिजीवीहरूसँग मैले छलफल चलाएँ। जस्तो अहिले राममान श्रेष्ठ हुनुहुन्छ, उहाँ अस्ति भर्खरै परलोक हुनुभयो, लगायतका के भनेदेखि जो कम्युनिस्ट राजनीतिमा लागेका मानिसहरूसँग मैले छलफल गरेँ, यो त एकदम ठुलो विडम्बना कार्य हुँदैछ, त्यसकारण यसबाट के अरे बचाउनु पर्छ र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्छ है, न देश ध्वस्त हुँदैछ भनेपछि हामीले एउटा संस्था बनायौँ, शान्तिको लागि बुद्धिजीवीको अभियान। जति बेला माओवादीसँग कहीँ निकट भएको देखिने बित्तिकै थुन्ने मार्ने के गर्थ्यो, त्यति बेला के भनेदेखि हामीले देशव्यापी रूपमा विशेष गरेर हामीले बढी अभियान चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर हामीले त्यति बेला पम्पलेटहरू रहेछन्। के हामीले भन्यौँ भने यो के भने अब माओवादीहरू के भने युद्धलाई निरन्तरता दिनु हुँदैन, माओवादीहरू के भने शान्ति प्रक्रियामा आउनुपर्छ, सरकारले पनि के भने यसको के भने निकास दिनुपर्छ भनेर के भने अभियान के भने चलायौँ। चलाउँदाखेरि त्यति बेला के आरोप लाग्यो त, गर्न त हामीले के भने माओवादीलाई गलत बाटो हिँडिरहेको माओवादीलाई, देश ध्वस्त गरिरहेको के भने माओवादीलाई सही बाटोमा ल्याउनको लागि हाम्रो त्यो प्रयास थियो। तर यहाँ के भने अर्थ लाग्यो भने यिनीहरू त माओवादीका निकट हुन्, मेरो माओवादीसँगको सम्बन्ध भनेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि शान्तिको लागि जुन बुद्धिजीवीको अभियान भन्ने जुन चलाएको थियो त्यसको आधारमा बाहिर के भन्नु त, यहाँ त के भने त्यसको यथार्थ फरक कुरा के हो नबुझिकन लेभल लाग्ने गरेको छ। अनि त्यही के माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर यहाँ स्थापित किन के थियो भने माओवादीहरू शान्ति प्रक्रिया नआएको भएदेखि त देश त ध्वस्त हुने अवस्था थियो होइन, भएको थियो। भएको हुनाले त्यही बेला एउटा के भने एउटा संस्था राष्ट्रिय मानव अधिकार सरोकार केन्द्र भन्ने एउटा के संस्था खडा भयो। त्यो संस्थामा रहेर मैले के भयो के भूमिका निभाएँ भने माओवादीहरूलाई शान्ति प्रक्रिया ल्याउने, शान्ति प्रक्रियाबाट के भाग्न नदिने, राज्यलाई पनि के हो त भने माओवादीप्रति के भने आक्रमण हुन नदिने र एउटा के भने बिग्रदो स्थितिलाई बिग्रिन अरू थप क्षति हुन नदिने भूमिका निभाएको हुनाले मैले निभाएको हो। त्यसैले गर्दाखेरि मान्छेले त के भन्छन्, एउटा भ्रम मान्छेलाई के छ भने माओवादीको के भने कोटरीभित्रैको त्यसभित्रै रहेको भन्ने किसिमको नि मान्छेले के भने भन्न मेरो त्यो संलग्नता त्यो किसिमको के भनेदेखि संलग्न हो। अब तपाईँले भन्नुभयो के अरे प्रेस काउन्सिलको कुरा गर्नुभयो, अब कोही मान्छे त कहिले काहीँ यहाँ के भने माओवादीका ठेट्टाहरू के भन्छन् भने ए के के न के भनेदेखि माओवादीका नाममा के भने बडमाहरू कार्कीले प्रेस काउन्सिलको अध्यक्ष लियो, सुविधा लियो भन भने त्यसको पनि यथार्थ छ। त्यो भनेको के भने म जति बेला प्रेस काउन्सिलमा गएँ त्यति बेला म के भने वरिष्ठ अधिवक्ता भएको थिएँ, मेरो के भनेदेखि पेसा एकदम राइजिङ पोजिसनमा थियो। म के भने प्रेस काउन्सिल जस्तो के भने त्यो के भने थन्किएको थोत्रो संस्थामा जानुपर्ने अवस्था त कुनै पनि थिएन। पछि त्यति बेला के भने बाबुराम प्रधानमन्त्री के भने भएको बेलामा कसले हो के भने उनीहरूले चाहिँ पहिला सर्वोच्च अदालतको न्यायाधीशलाई के भने नियुक्ति गरेको रहेछ, तर सर्वोच्च अदालतको न्यायाधीशलाई संविधानले के भनेदेखि काम गर्न नदिने भएको हुनाले एउटा के भने मैले त्यो के भनेदेखि त्यति बेला शान्तिको लागि बुद्धिजीवीको अभियानमा काम गरेर माओवादीलाई केही सहयोग गरेको हुनाले माओवादीभित्रै एउटा के भने लबिङ भएछ भने उसलाई काहीँ न काहीँ एउटा स्थान दियौँ, हामी त के भने सप्ताहमा आयौँ भन्ने रहेछ। भनेपछि मलाई के भने त्यहाँ जानु पर्यो भनेर अब मैले के भने म जाँदै जान्ने, यो किन जानु, मेरो के भने म त के यो कानुनको पेसाको मान्छे हुँ, मलाई त्यहाँ के भने प्रेस काउन्सिल पत्रकारहरूसँग गएर फेरि त्यो नचलेको संस्थामा गएर मेरो के भने मलाई डुबाउनुसम्म जान्न भनेको भने होइन, तपाईँ केही समय जाइदिनुहोस् भनिसकेपछि म गएँ। तर त्यहाँ पुगिसकेपछि के भने प्रेस काउन्सिलको ल्याङफ्याङ अवस्था देखेपछि गऱ्यौँ भनेपछि हो।
अनि तपाईँले त्यहाँ सुधारका काम पनि गर्नुभयो, धेरै धेरै सुधारका कामहरू भए। ठिक छ बोर्ड सर, यो मैले तपाईँलाई यो किन सोधेको थिएँ भने
त्यसपछि के भने हो, त्यसपछि के भने त्यो पछि अनि त्यसमाको सम्बन्धमा प्रेस काउन्सिलमा गएको सन्दर्भ थियो, मेरो इच्छाले गएको पनि होइन, बरु मैले त्यहाँ जुन 4 वर्ष काम गरेँ नि मेरो व्यक्तिगत हिसाबले त मेरो पेसामा धेरै लस हो।
अहिले त्यसलाई फेरि बक्कर क्षतिपूर्ति गर्दैछु। तर जे होस् के भने जे जति गरेँ के भने संस्थालाई बचाउन, त्यसमा मलाई गौरव पनि छ।
होइन, तपाईँले इमान्दारितापूर्वक त्यहाँ एउटा संस्था डुबेको संस्थालाई यो गर्नुभयो, तैपनि त्यो नियुक्तिलाई लिएर पनि यहाँ त अब नियुक्ति पनि कसरी हुन्छन् भन्ने कुराको पनि मान्छेले चाहिँ धेरै किसिमका धारणाहरू बनाउँछन् नियुक्तिबारे।
हो हजुर हजुर हो
त्यही भएर तपाईँमाथि यो चर्चा हुने गरेकोले मैले आम दर्शक श्रोतालाई पनि जाओस् र तपाईँको यो के हो त, यो अहिलेको विरोध र समर्थनको पाटो के हो भन्ने हिसाबले मैले यहाँ जोडेको थिएँ।
हजुर हजुर।
र अर्को कुरा बोर्ण सर, यो नेपाली राजनीतिमा एउटा आश्चर्यको विषय छ। पहिला पहिला पञ्चायती कालमा भ्यासेक्टोमी असफल भयो भने पनि दरबारले गर्दा यो दरबारिया षड्यन्त्र भन्ने एउटा खालको प्रवृत्ति थियो क्या समाजमा। त्यो राजनीतिले त्यस्तो खालको एउटा प्रवृत्ति विकास गरेको थियो दूरदराज गाउँमा। नभन्दै दरबार पनि त्यस्तै गर्थ्यो, विभिन्न षड्यन्त्रहरू गरि नै रहन्थ्यो त्यस बेला पनि। अहिले पछिल्लो समय यो दरबार गइसकेपछि भन्ने ठाउँ सकिएर जे भए पनि र सिआइए भारतीय पश्चिमाको षड्यन्त्र भन्ने जेमा पनि यही कुरा हुने गरेको छ। अहिले यो प्रवृत्ति जस्तो विकास भएको छ। यसको सच्चाइबारे तपाईँ के भन्नुहुन्छ? र तपाईँ माथि अर्को पनि मानिसहरूले एउटा यो गर्छन्, बोर्णजी चाहिँ भारतको विरुद्ध नै अलिक बढी अभिव्यक्ति दिनुहुन्छ र उहाँ पश्चिमा भारतहरूप्रति अलि आक्रामक ढङ्गले नै धारणा राख्नुहुन्छ भनेर मानिसहरूले टिप्पणी पनि गर्छन्। तर कूटनीतिक हिसाबले त यस्तो आलोचना स्वाभाविक होइन नि त। हाम्रो देशको सबैतिर चाहिँ सम्बन्धहरू छन्। अब यो पश्चिमा यो भन्ने, यो इन्डियन भन्ने, यो चिनिया भन्ने, यो धारयात लाउने स्थितिले हामीलाई कहाँ पुर्याउँछ भन्ने पनि आज छलफल गर्नुपर्ने विषय बनेको छ। बताइदिनुहोस् त, तपाईँ किन भारतप्रति पश्चिमाप्रति आक्रामक हुनुहुन्छ र चीनप्रति बडो ठुलो सदा सहायता छ तपाईँको भन्ने पनि मान्छेहरूले त्यस्तो खालको बुझाइराख्न सक्छन्। यो कतिपय सन्दर्भमा तपाईँहरूका कुरालाई हेर्ने हो भने के भन्नुहुन्छ? यो अलिकति तपाईँको बारेमा र तपाईँले राख्ने धारणाहरूको बारेमा, यी जो अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा तपाईँ राख्नुहुन्छ, यो कुरालाई क्लियर गरिदिनुहोस् त अलिकति।
अब पहिलो कुरा के भने भारतबाटै सुरुवात गरौँ। वास्तवमा मैले लेखेका, मैले बोलेका, मैले राजनीतिक जीवनमा गरेका गतिविधिको आधारमा मानिसहरूले यो भारत विरोधी मान्छे हो, भारतप्रति अलिकति क्रिटिकल छ, भारतको के भनेदेखि आलोचना गर्छ भनेर भन्छन्। त्यो कुरा मैले पनि किन सुनेको छु। कैयौँ के भने भारतीय के भने मित्रहरूले पनि के भन्छन् भने तपाईँ अलिकति बढी के भने भारतप्रति के भनेदेखि आक्रामक हुनुहुन्छ, तपाईँको भारतप्रति के भनेदेखि नकारात्मक धारणा छ भन्छन्। अब यसको मैले के भने अब यसको वास्तविकता कुरा के हो भने अब मैले के भने कुनै पनि आफ्नो धारणा बनाउँदाखेरि खास गरेर राष्ट्रिय हितलाई केन्द्रमा राखेर मेरो आफ्ना धारणाहरू भन्छु, आफ्ना विचारहरू भन्छु र जनताको हितलाई केन्द्र बिन्दुमा राखेर म आफ्ना के भने विचार र के भने धारणाहरू बनाउँछु। पहिलो त्यो मेरो मान्यता हो। अब जहाँसम्म के भने भारतको कुरा छ, हेर्नुहोस्, भारत नेपाल के भने दक्षिणतर्फ ढल्केको दक्षिण ढलो छ। भूगोलको हिसाबले, भौगोलिक सहजताको हिसाबले सबभन्दा निकट कुनै देश छ भने त्यो भारत हो। अनि त्यसपछि भारतसँगको हाम्रो धार्मिक, राजनीतिक, आर्थिकदेखि लिएर ऐतिहासिक कालदेखि नै हाम्रो के भने सम्बन्ध रहेको छ। र भन्ने हो यसरी हेर्दाखेरि भूगोलको हिसाबले, यहाँको के भने सामाजिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले सबभन्दा बढी राम्रो सम्बन्ध हुनुपर्ने कुनै देश हो भने त्यो के हो? भारत हो। र म भारतीय जनताको फेरि म विरोध होइन, म भारतीय जनताप्रति म के सधैँभरि के भने सम्मान गर्छु। म चाहिँ के भने आलोचक के हो भने भारतीय शासकहरूले नेपालप्रति अवलम्बन गरेको जुन अनुदारवादी नेपाल नीति छ नि, त्यसको म विरोधी हो। अनि मान्छेले त हेर्दाखेरि त यो भारत विरोधी हो भनेर भनिदिने। कसरी अनुदारवादी नीति हो भने जब भारत 1947 मा स्वतन्त्र भयो, भारत त के भने लगभग के भने 200 वर्षसम्म के भनेदेखि ब्रिटिसहरूको उपनिवेश भएको थियो, स्वतन्त्रता गुमाएको थियो। तर भारतले के भने जब के भने आफू स्वतन्त्र भएपछि त्यो के अरे स्वतन्त्रता गुम्दाखेरिको जो पीडा भएको भारत थियो, उसले नेपालप्रति एउटा छिमेकी मुलुकप्रति जहाँ धर्म, संस्कृति, भूगोलले नजिक भएको जुन देश छ त्यो देशप्रति त उसले एकदम उदार र सहयोगी भावना अवलम्बन गर्नु पर्थ्यो नि। तर दुर्भाग्य भन्नुहुन्छ भारत स्वतन्त्र भएदेखि नै भारतले के भने एउटा अनुदारवादी नीति अवलम्बन गर्यो। त्यो अनुदारवादी नीति के हो भने नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने, नेपाललाई के भनेदेखि आफ्नो खुट्टामा उभिएर आर्थिक विकास गर्न नदिने र नेपालको के भनेदेखि राजनीतिदेखि लिएर हर क्षेत्रमा अतिक्रमण गरिराख्ने र नेपालको के भने स्वतन्त्रता स्वाभिमानको कहिले कदर नगर्ने, यो सुरुवात 1947 देखि नै भारतले अवलम्बन गर्यो। पछिल्ला वर्षमा त तपाईँ देख्नुहुन्छ के भने 46 सालपछि त मैले भनिराख्नु पर्दैन, भारतीयहरूको हस्तक्षेप कतिसम्म के नै नाङ्गो भयो, कस्तो किसिमको नाङ्गो।
त्यो सबै जगजाहेर छ। युद्ध भयो, ती युद्धहरू कसरी भए, यी सबै कुराहरू नै त्यहाँ
अनि अब 62 सालको तपाईँदेखि आन्दोलन के भने पछि हेर्नुहुन्छ नेपालको राजनीतिमा के भनेदेखि हत्या हिंसादेखि लगाएर के गर्ने के सबै के भने भारतीयहरू भयो। भएको हुनाले के हो भने भारतले चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र नेपालीको के भने जो स्वाभिमानको सम्मान नगर्नेको त्यसको म आलोचक हुँ। त्यसैले गर्दाखेरि म के भने भारत, तर म यसले के हो भने भारत जुन दिन नेपाल मैत्री नीति अपनाउँछ त्यति बेला सबभन्दा बादमा भारतप्रति मैले के भने सकारात्मक धारणा राख्नुपर्ने हुन्छ, त्यो मान्यता राख्ने मान्छे हुँ। त्यस कारण के हो भने अहिले के भनेदेखि जुन के भने मेरो यति मान्यता हो, भारतको जुन के नेपालप्रतिको जो अनुदारवादी नीति छ त्यो परिवर्तन गर्नको लागि के भने नेपाली जनताहरू सबैले के भने आवाज के भने उठाउनुपर्छ र त्यो परिवर्तन गर्नुपर्छ। भारतीय जनताहरूले पनि के गर्छ भने यो भारतीय सरकारको शासकहरूको नेपालप्रतिको जो अनुदारवादी के भने नीतिलाई परिवर्तन गर्न सहयोग गर्नुपर्छ भन्ने मान्यता हो। म त्यसै
समग्रमा हाम्रो राष्ट्रिय स्वाधीनतालाई स्वीकार गर्नुपर्छ, होइन भने विरोध गरिन्छ, त्यही आधारमा भन्ने तपाईँको राजनीतिक दृष्टिकोण यो आयो।
त्यति त्यति त्यति। अब दोस्रो आयो तपाईँलाई
अब जस्तो पश्चिमाको हकमा पनि यस्तै हो तपाईँको आलोचना,
पश्चिमाको हकमा मेरो के हो भने
के हो त यहाँ पश्चिमाको यति साह्रो धेरै धारे हात लाउनु पर्ने, पश्चिमाको त्यत्रो उपस्थिति बलियो, यहाँ के छ र यसरी चाहिँ जहाँ पनि पश्चिमा, जहाँ पनि षड्यन्त्र भन्ने कुराहरू चाहिँ बढी आउने गर्छ, यो अलिकति क्लियर गरिदिनुहोस् न।
अब हेर्नुहोस् के हो भने नेपाली जनताहरूको एउटा किसिमको के भने एउटा के देखिन्छ भने खास गरेर विदेशीहरूप्रति एउटा बढी के भने सद्भाव देखिन्छ। तपाईँ देख्नुहोस् के भने चाहे के भने युरोपका हुन्, चाहे अमेरिका हुन्, चाहे बाहिर संसारभरिका मानिसहरूलाई के भने नेपालीहरूले स्वागत गर्नु त्यति के भने सहिष्णु छ, नेपालीहरू स्वागत गर्छ। अब अमेरिका र के भने युरोपियनहरूप्रति पनि नेपालीहरूको गर्ने उच्च सम्मान छ, तपाईँ देख्नुहुन्छ यहाँ के आकर्षण पनि छ, बस्ने
त्यत्तिकै आकर्षण पनि छ, जाने बस्ने मान्छेको एउटा सपना नै बनेको जस्तो देखिन्छ यो अमेरिका र पश्चिमी मुलुकहरू, त्यस्तो आकर्षण छ।
त्यो आकर्षण छ। त्यहाँको के हो त भनेदेखि त्यहाँको विज्ञानको प्रगति भयो, त्यहाँको शिक्षाको प्रगति भयो, होइन, हरेक चिजमा के भने एउटा आकर्षण छ नि। नेपाली जनताहरू युरोपियन जनताहरूप्रति, अमेरिकन जनताप्रति उनीहरूको के भनेदेखि विरोध होइन, मेरो पनि के नै होइन। तर के हो भने भारतीयहरूको जस्तै गरेर पश्चिमा मुलुक अमेरिका लगायतका युरोपियन मुलुकले जुन नेपालमा के भन्दा एउटा के भनेदेखि अनुदारवादी नीति लिएर आए नि, त्यसको विरुद्ध उनीहरूले के नीति लिएर आए त भन्दाखेरि एव नेपाल त चीन र भारतको बिचमा रहेको एउटा के भने सानो भूगोल भएको, सानो जनसङ्ख्या भएको, सानो अर्थतन्त्र भएको देश हो नि। यस्तो देशले त के भने दुईटा छिमेकी मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध नराखिकन हाम्रो के भने अस्तित्व के भनेदेखि सधैँभरि चुनौतीमा रहन्छ। तर अमेरिकाले के भने लगायतका पश्चिमी राष्ट्रहरूले के लिएर आए त भने नेपाललाई अखडा बनाएर नेपालको राजनीतिमा अस्थिरता सिर्जना गरेर अखडा बनाएर चीनलाई घेराबन्दी गर्ने, चीनलाई प्रहार गर्ने र के भने जुन दिन के भनेदेखि भारतीय शासकहरूले के भनेदेखि पश्चिमाहरूको नीति निर्देशन मान्दैनन्, भारतलाई नियन्त्रण गर्ने, प्रहार गर्ने नीति लिएर आए। त त्यो स्थिति के हो त भने हाम्रो जस्तो के भनेदेखि देशले पश्चिमी राष्ट्र तथा शक्तिशाली राष्ट्रहरूको युद्धभूमिको रूपमा त्यो थेक्न त हाम्रो देशले सक्दैन नि त। त्यसकारण हाम्रो यति हो, अमेरिका लगायतका पश्चिमी शक्ति तिमीले काहीँसँग के भनेदेखि रुससँग खेल्नु छ भने अथवा के भने चीनसँग खेल्नु छ भने, काहीँ मल्लयुद्ध गर्नु छ भने तिमीहरू अर्को क्षेत्र गर। हाम्रो जस्तो के भने देश जहाँ के भनेदेखि दुईटा छिमेकी देशसँग सौहार्दपूर्ण सम्बन्ध नराखिकन हामी के अरे बाँच्न सक्दैनौँ, हामी के भनेदेखि हाम्रो के भने देश चल्न सक्ने स्थिति हुँदैन। त्यसकारण नेपाललाई के हो त भने त्यस्तो के भने सामरिक अखडा नबनाऊ भन्ने किसिमको कुरा हो। तपाईँ देख्नुहुन्छ पहिला पनि के भने के गर्यो त खम्पा विद्रोह देख्नुहोस्। खम्पा विद्रोह के भने अमेरिकनहरूले के गर्नु भने नेपालमा टेकेर के भने चीनलाई हान्ने र तिब्बतलाई के भनेदेखि चीनबाट अलग नीति के भने अवलम्बन गर्यो।
नेपाली भूमि प्रयोग गर्यो। पछि के भने खम्पा विद्रोहलाई के भने हटाउने काम गर्यो। पछि तपाईँ हेर्नुहोस् आउनु चाहिँ यो के भने अब दरबार हत्याकाण्डको कुरा हो, मदन भण्डारीको के भने हत्याकाण्डको कुराहरूदेखि लिएर अनि त्यसपछि के हो त नेपालको राजनीतिलाई अस्थिरता के भने सिर्जना गर्ने, धार्मिक द्वन्द्व गर्ने, सामाजिक द्वन्द्व गराउने, जात जातको बिचमा के भने द्वन्द्व गराउने के भने भूमिका त अमेरिका लगायतका युरोपियन मुलुकले निभाए नि हो।
होइन बोल्नु सर, जस्तो कमजोरी चाहिँ नेपालका राजनीतिक दलहरूले गर्ने, कमजोरी आफूले गर्ने, युद्ध आफ्नै देशमा आफैले गर्ने, आफ्नै दाजुभाइ आफै मराउने, आफ्नै स्कुल आफै भत्काउने, आफ्नै उद्योग आफै बेच्ने अनि दोष चाहिँ अरूलाई दिने, यो जायज हुन्छ त यस्तो कुरा?
त्यसैप्रति हाम्रो होइन यस्तो हो, त्यो ठिक तपाईँले भन्नु होइन।
जायज हुन्छ यस्तो कुरा?
हामीले के भने हाम्रा नेताहरू सही भएको भए त विदेशीहरूको यस्तो किसिमको, चाहे भारत भन्नुहोस् चाहे के भने अमेरिका लगायतका पश्चिमी मुलुकहरू भन्नुहोस्, उनीहरूले यस्तो चलखेल गर्न त सक्ने थिएन। तर के हो भने आम के भने हामीले गर्नुपर्ने, नेता केही बदमासी भयो होला, तर आम जनताले त के भने राष्ट्रिय हितको लागि त गर्नु पर्यो नि, एउटा एउटा नेता त आउला नि भोलि भनेर त्यसरी के भने म पश्चिम जस्तो पश्चिमाहरूले के भने नेपाललाई के भनेदेखि उदार नीति लिएर आयो भने सधैँभरि स्वागत छ। हाम्रा के भने ती गोरा छाला देख्ने बित्तिकै हामी नेपालीले कसरी फुलका माला लिएर लाउँछ, लाउँदैन, लागै छन् नि त। अनि पश्चिमाको विरोध गर्नुपर्ने के छ त? उनको जुन नीति छ नेपालको राष्ट्रिय हित विपरीत भयो, नेपाललाई अस्थिरता फसाउने कुरा हो, त्यो नै के विरोध हो।
त्यसमा जोडिन त हाम्रा नेता पुगेका हुन् नि त।
हो गल्ती गर्ने त
यो स्पेस त नेपाली राजनीतिले, नेपाली राजनीतिका नेताहरूले दिएको होइन र भन्ने प्रश्न क्या।
एकदम एकदम हो। अब कसरी हो भने
त्यसमा त प्रमुख को हो त भन्ने विषयमा मैले तपाईँलाई सोधिरहेको छु क्या, प्रमुख कमजोरी कसको हो भन्ने।
अब यस्तो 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 हुन्छ, यो चाहिँ कस्तो हुन्छ भने जहाँ चाहिँ के भने सानो मुलुक हुन्छ, जो कमजोर के भने मुलुक हुन्छ, त्यसमा ठुला राष्ट्रहरूले एउटा गलत नीति र के भने दुर्भावना राखे भने त्यहाँ कहीँ न कहीँ के भने उनीहरूलाई हर मान्छेको फसाइ नै हाल्ने स्थिति हुन्छ।
त्यस्तो दुर्भावनाले हामीलाई यो असर भयो भन्ने हिसाबले तपाईँले आफ्ना दृष्टिकोणहरू राख्नुभयो।
म त्यो भने त्यस कारण नेपालीहरूले के भनेदेखि अहिले विरोध गरेको पनि के लाग्छ, म लगायतका जसले अहिले अमेरिकन लगायतका पश्चिमी मुलुकको विरोध गरेको उनको नीतिको हो, देशको होइन, त्यहाँको जनताहरूको होइन। अब आयो तपाईँले अर्को जोड्नुभएको थियो चीनसँग बढी मैत्री। वास्तवमा भन्नुहुन्छ भने चीन एक दुईपल्ट म पनि के भने भ्रमणमा गएको छु, तर म के भने कुनै पनि देशको यी के भनेदेखि म प्रत्यक्ष यसरी के भने सम्बन्ध राख्ने, मेरो चीनसँग पनि कुनै लेभलको मेरो के भने त्यस्तो सम्बन्ध के छैन। तर चीनप्रति म चाहिँ अलिकति मेरो अभिव्यक्ति के देखिन्छ, चीनपन्थी हो कि चीनप्रति के भने सहानुभूति राखेको हो कि वस्तु देखिन्छ। त्यसको पछाडिको पनि मैले के भने राष्ट्रिय हितलाई केन्द्रमा राखेर म के भने आफ्नो विचारहरू दिन्छु। अब चीनको तै के हो भने चीनको नेपालप्रतिको नीति के छ भन्दाखेरि चीनले अहिलेसम्मको इतिहासमा कहिले पनि प्रायजसो नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेको छैन।
तर अहिले त बढ्दै गएको छ भन्छन् नि त मान्छे।
म त्यही भन्दैछु, हस्तक्षेप गरेको छैन। र अर्को के भने नेपालको सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्र र स्वाभिमानको पनि उसले सम्मान गरेको छ। र तेस्रो कुरा भनेको नेपाल सङ्कटमा पर्दाखेरि उसले के भने सहयोगी हातहरू के भने अगाडि के भने बढाएको के छ। उसको के भने नेपालको के भने जुन प्रतिको जुन नीति छ त्यो मैत्रीपूर्ण के भने नीति छ एउटा कुरा। र दोस्रो कुरा चाहिँ के हो भने नेपाल र चीनको के जुन सम्बन्धको जो आधार हो त्यो नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतासँग, नेपालको स्वतन्त्रतासँग नै जोडिएको छ। जस्तो मानौ नेपाल अस्थिरतामा गयो भने चीनले पनि ठुलो त्यसको मूल्य चुकाउनु पर्छ। तिब्बतमा पनि अस्थिरता सिर्जना हुन्छ। तिब्बतको के भनेमा अस्थिरता छ भने त्यसको मूल्य कसले चुकाउनु पर्छ? नेपालले किन चुकाउनु पर्छ। त्यसकारण के भने राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि चीन र के भने नेपाल एक ठाउँमा बस्नुपर्ने, एकअर्काप्रति सद्भाव राख्नुपर्ने, एकअर्कालाई के भने सहयोग गर्नुपर्ने बाध्यात्मक स्थिति छ। त्यसकारण मैले चीनप्रतिको मेरो जुन धारणा छ नि त्यो धारणा पनि के हो त राष्ट्रिय हितबाट के निर्देशित हो। मैले
तर नि बोर्न सर, राष्ट्रिय हितबाट निर्देशित हुनु, हरेक नागरिकले राष्ट्रिय हितप्रति केन्द्रित हुनु र त्यसप्रति भूमिका निर्वाह गर्नु कर्तव्य रहन्छ। एउटा देशभक्त नागरिकको कर्तव्य र देशभक्त नागरिकले राख्नुपर्ने दृष्टिकोण राखिरहेको छु भनेर तपाईँले भन्दै गर्दा अहिले राजनीतिमा वात्तै चीनको पनि चाहिँ हस्तक्षेप बढेको छ भन्ने पनि मानिसहरू चर्चा गरिराखेका छन् र यो नेकपाको किचलोभित्रको चिनिया राजदूतको सक्रियता, त्योभन्दा अगाडि नेकपा फुट्न लागेको नेकपालाई फेरि जुटाइदिएको भूमिकामा पनि चीनको चाहिँ भूमिका महत्त्वपूर्ण भन्ने हिसाबले चर्चा हुने गरेका छन्। यो खालको भूमिका चाहिँ कुन कुन सङ्केत गर्छ र कस्तो खालको भूमिकाको रूपमा लिन सकिन्छ बताइदिनुहोस् त।
अब यस्तो हुन्छ, एउटा हुन्छ, एउटा हेर्नुहोस् के भने छिमेकी मुलुक भारत र जुन चीन छ, चीनलाई नेपालमा हुने गतिविधिको प्रत्यक्ष प्रभाव ती देशहरूमा पर्छ, सुरक्षामा पर्छ, अर्थतन्त्रमा पर्छ, राजनीतिमा पर्छ, हर क्षेत्रमा पर्छ। त्यसकारण उनीहरू छिमेकी देशहरूको बढी चासो नेपालमा हुनु के भनेदेखि चीन र भारतको चासो हुनु स्वाभाविक कुरा हो। अब के भने दुईटा अवस्था हुन्छ। एउटा छिमेकी के हो त भने सदाशय पूर्ण तरिकाले आउँछ स्वाभाविक रूपमा। अर्को भनेको के हो त भने कहिलेकाहीँ छिमेकी अलिक आक्रमणको रूपमा किन बाध्यात्मक स्थितिमा आउँछ। अब मैले चीनकै कुरा गर्नु, भारत के हो त भने हस्तक्षेप गर्ने नै नेपालमा किन अनुदारवादी नीति बोकेर आएको छ। चीन चाहिँ के गर्ने गरेको छ भने अरू बेला के भने चीनले कहिले पनि के नेपालको राजनीतिमा हस्तक्षेप गरेको छैन। तर नेपालको राजनीतिमा यहाँको राजनीतिक शक्तिहरूले, यहाँका राज्यका निकायहरूले चीनको सुरक्षामा के भनेदेखि थेट हुने गरेर त्यस्ता के भने बाह्य शक्तिहरूलाई यहाँ के भनेदेखि स्पेस दिए भने चाहिँ चीन पनि आक्रामक रूपमा आउनु गरेको छ। त्यो भनेको त तपाईँ खम्पा विद्रोहै कुरा गर्नुहोस्। खम्पा विद्रोहको बेलामा चीनले के भन्यो, जति बेला के भने वाङ त्यो बेला के भने अमेरिकनहरूले यहाँ के भनेदेखि खम्पाहरूलाई के भने हात हतियार उपाएर चीनमाथि आक्रमण गर्ने जुन षड्यन्त्र के भने गरेका थिए, गर्दाखेरि त्यो राजा के भने वीरेन्द्रको पालामा हो।
खम्पा विद्रोह नियन्त्रण भएको छ र आफ्नो देशको सुरक्षा चिन्ता बढेपछि उनीहरू आक्रामक हुनु स्वाभाविक पनि देखिन्छ, किनभने सबै देशले त्यही नै गर्ने हो।
अनि त्यो आक्रमण स्वाभाविक रूपले
नेपालको सुरक्षा खतरा आउँदाखेरि पनि देशभक्तहरू र आम संयन्त्रलाई चाहिँ त्यस्तै खालको आक्रामकता हुन कर लाग्ने स्थिति पनि हुन्छ। तर अहिले जुन खालको बढेको छ नि, सक्रियता बढेको भन्छन् नि, यो सक्रियता बढ्नुमा के चीनको सुरक्षामाथि खतरा हुने स्थिति नेपाली राजनीतिमा, नेपालको सत्ताभित्र, नेपालको राजनीतिक पार्टीभित्र हत्तै बढेको हो? अहिले खतरा महसुस हुने स्थिति भएको हो?
एकदम एकदम तपाईँले सही कुराहरू, मैले त खम्पा विद्रोहको सिद्ध्याइहालेँ। त्यति बेला चीनले के भन्यो त भन्दाखेरि जब खम्पा खुला रूपले के हो त भने नेपाली भूमि प्रयोग गरेर मुस्ताङ क्षेत्रहरूलाई प्रयोग गरेर तिब्बतमा प्रहार गर्ने जुन बनाएको थिए, बनाउँदा फेरि यहाँको के भने त्यति बेला के भने दरबारीभित्र रहेको पश्चिमा जुन शक्ति केन्द्र छ त्यसले नदेखे जस्तो गरेर आँखा चिम्ल्यो। चीनले भन्यो तिमीले यसलाई नियन्त्रण गर्दैनौ भने हामी नियन्त्रण गर्छौँ भने चिनिया सेना नै नेपालको भूमिमा प्रवेश गर्ने सम्भावना बढेर गएपछि त्यहाँदेखि त्यति बेला के भने खम्पा विद्रोह नेपालले के दमन गरेको। अब यहाँ अहिलेको कुरा के हो त, जुन नेकपाको कुरा जोड्नुभयो, चीन अहिले किन सक्रिय भएर अहिले आक्रामक भएर किन आइरहेको छ भन्दाखेरि जस्तो हिजो पहिला के थियो भने शक्ति केन्द्रको रूपमा के भने दरबार रहेको थियो। दरबारसँगको एउटा नीति थियो। त्यो नीति भनेको के भने नेपाली भूमि चाहिँ चीन विरुद्ध प्रयोग हुन नदिने नीति अवलम्बन गरेको थियो। अनि चीन के हो त त्यतिमा ऊ के भने सन्तोष भएर के भने बसेको स्थिति थियो। जब राजतन्त्र समाप्त भइसकेपछि के हो त भने यहाँ के भने शक्ति केन्द्र के भने कमजोर हो, मियो भएन नेपालको राजनीतिमा। त्यसपछि विदेशी शक्तिहरूको के भने खास गरेर के भने इन्डो वेस्टहरूको चलखेल बेसरी के भनेदेखि बढेर गयो। गएपछि अब अहिले तपाईँ देख्नुहुन्छ कि सरकारै स्थितिबाट सरकारकै नेतृत्वमा रहेका प्रमुख व्यक्तिहरूले चीन विरुद्धको लागि नेपाली भूमि उपलब्ध गराउने, चलखेल गर्ने दिने ढोका खोलेको एउटा के अरे नौलो घटना यो प्रधानमन्त्री ओलीको पाला भएको। प्रधानमन्त्री ओलीले एमसीसी पास गर्ने, अमेरिकनहरूको सामरिक रणनीतिले आएको एमसीसी जुनसुकै हालतमा पास गर्ने भनेर नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा त कोही कोहीदेखि दलाई लामा कार्यक्रममै के भने भाग लिएको भन्ने नै आरोप छ होइन।
दलाई लामाको दर्शन भेटमै जानुभयो भन्ने पनि आइरहेको।
अनि त्यसपछि यो एमसीसी पास गर्ने एमसीसी भनेको के हो त भन्दाखेरि त्यो के भनेदेखि एमसीसीको आवरणमा नेपाललाई सामरिक अखडा बनाउनलाई चीनलाई घेराबन्दी गर्ने, प्रहार गर्ने नीति थियो। त्यो कुरो के हो भने प्रधानमन्त्रीकै तहबाट जब के भने हुन थालिसकेपछि चीन के हो भने आक्रामक रूपमा के भने प्रस्तुत भएको होइन भनेदेखि त्यस्तो रूपमा तपाईँ देखिहाल्नुहुन्छ अहिले जुन अहिले नेकपाभित्रको अहिले जुन विवादको सम्बन्धमा
ठिक छ वर्ण सर, यो जुन खालको परिस्थिति तयार भयो नेपाली राजनीतिमा, सत्तासीन पार्टी र अन्य प्रतिपक्षी राजनीतिक दलहरूले तयार गरे, त्यसले शक्ति केन्द्रलाई आक्रामक बनाउँदै लगेको छ भन्ने कुराकै सङ्केत बुझिन्छ।
एकदम सही सही कुरा हो।
ठ्याक्कै अब भनिदिनुहोस् त, यदि त्यस्तो हो भने शक्ति केन्द्रहरूको आक्रामकता बढाइदिने खालको कन्डिसन यहाँ सुरु भएको हो भने अब युवाको राजनीतिको भविष्य कता जाँदैछ, यी दलहरू कसरी अगाडि बढ्न सक्छन्, राजनीति कता जान्छ र यो सत्ताले कसरी आफ्नो भूमिका चाहिँ निर्वाह गरिरहेको छ र कतातिर हो यसको बाटो? नेकपाको बाटो कतातिर हो? अब के हुन्छ? 13 गतेको बैठक के हुन्छ? यो रडाको भित्र अबका दलहरू कसरी अगाडि जालान् यो राखिदिनुहोस्, छोटकरीमा राखिदिनुहोस् त।
अब हेर्नुहोस् तपाईँले के भन्ने पहिला के भनेदेखि चीन के भनेदेखि यति आक्रामक भएर आएको थिएन जति बेला के भने अमेरिकनहरू र भारतीयहरू एउटै गेम प्लान बोकेर आएका थिएन
अनेक मिसन उनीहरूले पुरा पनि गरे, मिसन पुरा पनि गरेका इतिहासहरू छन्।
छन्। अब यिनीहरू एउटै गेम प्लानमा लिएर आइसकेपछि चिनियाहरू के आक्रामक रूपमा अहिले के प्रस्तुत के भनेदेखि भएको स्थिति छ। अब के देखिँदैछ भने अब पश्चिम के भने इन्डो वेस्टहरू पनि आक्रामक रूपमा नेपालमा आएको, चीन पनि आक्रामक रूपमा नेपालमा आएको। यसले गर्दाखेरि नेपाल के भने शक्ति राष्ट्रहरूको एउटा द्वन्द्वको भूमि बन्ने खतराबाट गुज्रिरहेको स्थिति छ।
त्यो थेक्लान् यिनीहरूले भन्ने प्रश्न छ नि त।
अब हो थेक्न सक्दैन नेपालले। अब हामीले के भूमिका निभाउने त? नेकपाको भित्रको विवाद पनि त्यसरी हामीले व्याख्या गर्नुपर्छ। के निभाउने त भन्दाखेरि यी दुईटा शक्ति राष्ट्रहरूलाई तिमी आफआफ्नो थलोमा बस, हामी यो के हामी धान्न के सक्दैनौँ, हामी यो के भने यो किसिमको परमिसन हामी के दिन सक्दैनौँ भनेर के भन्दै हामीले जनमत बनाउँछ, त्यसको विरुद्ध के भने राष्ट्रिय हितको लागि नेपाल के भनेदेखि लड्नुपर्छ। अब आयो नेकपाको भित्रको विवाद। अहिले जुन के भनेदेखि नेकपामा जसरी के भनेदेखि राजनीतिक के भने जुन ध्रुवीकरण भएको छ, यो ध्रुवीकरण के हो भने देशको लागि के भनेदेखि उपयुक्त के कुरा के होइन। त्यसकारण नेकपाका नेता कार्यकर्ता शुभचिन्तक जोसुकै हुन् र आम नेपाली जनताहरू भए के गर्नु स्थिति छ भने अब यो के भनेदेखि अहिलेको जुन द्वन्द्व जसरी के भने गुज्रिरहेको छ त्यो द्वन्द्वलाई के भने एउटा निकास दिनुपर्छ। यो पार्टी विभाजनको भनेदेखि त्यसको सोलुसन त्यसले अरू के भने समस्याहरू के भनेदेखि सिर्जना गर्छ। गरेको हुनाले अहिले त के भने नेपाल जुन खतराबाट गर्ने गुज्रिरहेको छ यो स्थितिमा चाहिँ अब नेकपाका नेता कार्यकर्ता शुभचिन्तकले बडो जिम्मेवारपूर्ण भूमिका, यहाँ जुवाको लडाइँ गर्ने बेला होइन, यो जिम्मेवारपूर्ण भूमिका निभाउनु पर्ने अवस्था छ।
आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ र सरकार कसरी अगाडि बढिरहेको छ, शक्ति केन्द्र कसरी अगाडि बढिरहेको छ र कस्ता किसिमका समस्याहरू टक्राइरहेका छन् र अब नागरिकले र राजनीतिक दलहरूले कस्तो किसिमको जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै बोर्न सर, तपाईँका दृष्टिकोण, विचार र भावनाहरू को समीक्षा गर्दै त्यसले के के कुराको सङ्केत गरिरहेको छ र यी दृष्टिकोणहरू तपाईँले कसरी बनाइराख्नु भएको छ भन्ने तपाईँले राखेका दृष्टिकोणहरूमाथिको समीक्षा गर्दै हामीले आम राजनीतिको सन्देश दिने आजको कुराकानीमा यो प्रयत्न गऱ्यौँ। यो संवादमा साथ दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।